है। प्रभुले गएको यो सालमा चाहिँ अचम्मै भयो भनौँ न है। 5 साल नगएको चाहिँ 2-3 महिनामै पुरा गरे जस्तो लाग्यो मैले है। तपाईँको प्रार्थनाको उत्तरमा है, अस्ति जनवरी 5 तारिकदेखि फेब्रुअरी 19 तारिकसम्म पनि प्रभुले नेपालको विभिन्न ठाउँमा लगेर है एउटा सेवकाई गर्ने समय प्रभुले दिनुभयो तपाईँको प्रार्थनाको उत्तरमा। अनि बाँकी रहेको रहेछ, फेरि पनि जाने मौका प्रभुले दिनुभयो। अनि विशेष अब धेरै ठाउँमा प्रभुको जनहरूलाई भेट्ने मौका प्रभुले दिनुभयो, विभिन्न दुर्गम ठाउँमा पनि प्रभुले लानुभयो है। अनि हामीले चाहिँ त्यो कुरालाई हेरेर चाहिँ एउटा शिक्षा सिक्नुपर्ने रहेछ है। अनि एउटा के भन्छ त्यसलाई चाहिँ एउटा चाहिँ इक्जाम्पल, उदाहरण बनाएर चाहिँ हामीले प्रभुको सेवा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आज परमेश्वरले चाहिँ मलाई सिकाउनु भयो। र अनि तपाईँहरूको बिचमा पनि त्यो कुराहरूलाई चाहिँ अलिकति बाँड्ने प्रभुले मन दिनुभएको छ है। किनभने हामी त यस ठाउँमा पुरा एसीमा बसेर सेवा गरिरहेका छौँ होइन। हामी आउँदा पनि ट्याक्सी कारहरूमा हामी आइहाल्छौँ होइन। तर यस्तो यस्तो ठाउँ पनि नेपालमा छ जहाँ कि मान्छेहरूले हिँडेर एक दिन अगाडि हिँडेर आएर सेवा गरेर अर्को दिन फर्किने ठाउँहरू पनि छन् है। बाटो पनि त्यस्तै प्रकारको कति असुविधाहरू छन् है। तर पनि उनीहरूले है आफ्नो दिल खोलेर मन खोलेर है प्रभुको सेवा गरिरहेको देख्दाखेरि चाहिँ हामी चाहिँ सेही चाहिँ हाम्रो सेवाले त आशिषै पाउँदैन जस्तो लाग्न थालेछ है। हामी त मजाले यस्तो आरामदायीमा सेवा गरेर कहाँ कहाँ आशिष पाउनु है, त्यस्तै लाग्न थालेछ है। तर हामीलाई यहीँ 2-3 घन्टा बस्दा नै गाह्रो हुन्छ है। यस कारणले गर्दा प्रभुले आज यो मौका अनुभव दिनुभयो। हामी समयको अन्तरालमा याद भएअनुसार हामी होइन तपाईँलाई म बताउँदै जानेछु। सबै कुरा चाहिँ आज म भन्न सक्दिनँ नि, भ्याउँदिनँ, किनभने पहिलाचोटि गएको आशिष पनि पुरै बाँड्न सकेको थिएन, फेरि अर्को पनि थपिगयो है। अब यहाँ विशेष चाहिँ आज मैले दुईवटा ठाउँको कुरा चाहिँ तपाईँहरूलाई म गर्न चाहन्छु। पहिलो कुरा चाहिँ विशेष म अहिले दोस्रोपल्ट मेरो भ्याकेसन जानुको मुख्य कारण भनेको चाहिँ हाम्रो देशव्यापी अनि विश्वव्यापी भनौँ न जिम्मेवारी भेला थियो है, एल्डर मिटिङ थियो। यहाँ तार्सस प्रार्थना भवन शीतल नगरमा देवदह भन्ने ठाउँमा थियो होइन। यो नेपालको डेट अनुसार चाहिँ वैशाख 1 र 2 तारिक थियो है। अनि विशेष म पहिलाचोटिको छुट्टीमा युथ मिटिङ कालिम्पोङ जाँदा हुँदै हाम्रो अङ्कल एनोस चाहिँ बिमारी हुनुहुन्छ अझै पनि है, उहाँ चाहिँ कालिम्पोङमा हुनुहुँदो रहेछ। अनि मैले कन्ट्याक्ट गर्दा चाहिँ त्यहाँ हुनुभएको कारणले गर्दा उहाँलाई मैले भेट्ने मौका पाएको थिएँ है। उहाँकै रुममा गएर घरमा गएर मैले भेटेको थिएँ। अनि उहाँले चाहिँ भन्नुभयो, तपाईँ चाहिँ वैशाख 1-2 तारिकसम्म बस्नुहुन्छ होला नि भान्जा भन्नुभयो। मलाई मामा भन्नुहुन्छ है, के मैले मामा भन्छु, उहाँले चाहिँ मलाई भान्जा भन्नुहुन्छ। अब बालाई चाहिँ आफ्नो आमालाई चाहिँ दिदी दिदी भनेको कारणले गर्दा है। अनि मैले भने अब म त्यत्रो लामो त बस्दिनँ, किनभने जनवरीमा भर्खरै 15-16 तारिक थियो त्यहाँ युथ मिटिङ होइन। अनि अप्रिलमा चाहिँ पर्ने म त त्यत्रो टाढासम्म बस्दिनँ, म त लगभग बेसी बस्यो भने 1 महिना 45 दिन मात्रै हो भनेको थिएँ। अनि उहाँले मैले आशा गरेको थिएँ वैशाख 1-2 तारिकमा तिमी आउँछ बस्छौ होला भनेर भन्नुभयो होइन। मैले केही भनिनँ, अब त्यत्रो 4 महिना बाँकी छ होइन, के भन्नु। अनि त्यहाँ त्यत्तिकै हामीले छोडेर गयौँ मामालाई होइन। त्यसपछि फेरि म यता फर्किने बेलामा के अरे त्रिवेणीमा चाहिँ एक दिन वान डे युथ मिटिङ थियो है। त्यो कुरालाई पनि मैले एटेन्ड गर्ने मौका पाएँ। त्यहाँ पनि अङ्कल आउनुभएको थियो है। आउँदा उहाँलाई फेरि भेटेँ, त्यहाँ पनि भेट्दा पनि त्यही कुरा दोहोऱ्याउनु भयो, तिमी वैशाख 1-2 तारिक चाहिँ बस्छ होला मैले आशा गरेको थिएँ भन्नुहुन्छ फेरि होइन। हो, मलाई साह्रै अप्ठ्यारो भयो, बाबाले यत्रो अवस्थामा चाहिँ घरिघरि भनिराख्नु भएको छ होइन। मैले अब बस्छु नि भन्न सकेको छैन होइन, बस्दिनँ पनि भन्न सकिनँ अब है। मैले भने अङ्कल प्रार्थना गरिदिनुहोस् न, प्रार्थना गरिदिनुहोस् त, मेरो छुट्टी सकियो, म त्यसपछि 2-3 दिनपछि त यहाँ फर्किहाल्नु पर्ने थियो है। मैले प्रार्थना गरेँ, ए म उहाँलाई भनेँ। अनि उहाँले त्यही भन्नुभयो फेरि मलाई, तिमीले चाहिँ त्यो सेवामा चाहिँ भएको चाहिँ मलाई होइन सोचिरहेको छु, प्रार्थना गरिरहेको छु भन्नुभयो। अनि त्यसपछि म यहाँ आएर पनि फेरि उहाँलाई कल गरेँ, म यहाँ आइपुगेँ भनेर भन्दा पनि फेरि त्यही कुरा दोहोऱ्याउनु भयो है। अब यहाँ पुगिसक्यो, मैले त सोचेको थिएँ त्यहीँ बस्छ होला भनेर भन्नुहुन्छ फेरि उहाँलाई। अनि त्यहाँबाट मलाई अलिकति कस्तो लाग्यो भने चाहिँ घरिघरि प्रभुको दासले भन्दै हुनुहुन्छ है। अनि उहाँ चाहिँ अवस्था पनि उहाँको अहिले हेर्दाखेरि एकदम नाजुक अवस्था छ है। उहाँ यो देब्रेतिरको उहाँको चाहिँ हात खुट्टा राम्रोसँग चल्दैन है, हिँड्न पनि यस्तो उकालो चढ्न नै एकदम गाह्रो हुन्छ। तर पनि उहाँलाई यसो हेर्दाखेरि कति प्रकारले मान्छेले सोच्ने गर्छन् है, हाम्रो मान्छेको एउटा दिमाग हुन्छ क्या, सोचाइ कस्तो हुन्छ नि, हेर्नुहोस् अङ्कल, हामी जन्मिँदाखेरि नेपाल आउनु भएको रहेछ है। आएर त्यो पञ्चायती कालको बेलामा उहाँले स्कुलमा चाहिँ टिचिङ गरेर चाहिँ काम गर्दै सेवा गर्नुभएको रहेछ है। त्यो बेला चाहिँ पछि नेपाल कुनै पनि मण्डली पनि थिएन, विश्वासै नै थिएन, बुटवलमा बसेर उहाँले त्यसरी सेवा गर्नुभएको है। त्यो सेवा गर्दा गर्दा अहिले लगभग पनि 60-70 भन्दा बेसी मण्डली भयो है। अझै पनि उहाँ हुनुहुन्छ। अनि उहाँ चाहिँ फुल टाइम वर्कर पनि होइन है, उहाँ चाहिँ पार्ट टाइम वर्कर, तर चाहिँ उहाँले सबै सेवा फुल टाइमभन्दा बेसी गर्नुहुन्थ्यो है। नेपाल पश्चिम नेपालमा भएको मण्डली मात्र होइन, विश्वासी घर पनि नपुगेको उहाँ कहीँ पनि छैन, सबै विश्वासी घर उहाँ पुग्नुहुन्छ है, आफ्नै खर्चमा फेरि है। मण्डलीले पनि कहिले पैसा लिनुहुन्थेन उहाँले है। त्यसरी सेवा गरेको मान्छे। अनि पञ्चायती कालमा चाहिँ के भयो भने चाहिँ एकपल्ट एउटा घटना मलाई याद आउँछ, त्यो गवाईमा सुनेको मैले, उहाँको त्यो गवाई रेकर्ड पनि गरिराखेको छु, यहाँ आउनु हुँदाखेरि मैले रेकर्ड गरिराखेको छु। अनि उहाँले चाहिँ मैले यो गवाई हालौँ मामा भन्दा चाहिँ अहिले नहाल्नु भन्नुभएको छ है उहाँले, त्यसमा म चाहिँ सेभ गरेर राखिरहेको छु हो। अनि उहाँले चाहिँ के भन्यो भने पञ्चायती कालमा चाहिँ पुलिसले पक्रियो अरे होइन, पुलिसले पक्रेर चाहिँ उहाँलाई चाहिँ यस्तो रोडमा चाहिँ यस्तै हिँडायो अरे क्या, चार खुट्टे बनाएर हिँडायो अरे। उहाँलाई त्यो हिँड्दा पुरा खुसी लागेको थियो क्या, रगत पनि बगिरहेको थियो, खुसी लागेको थियो। तर सानो रिक्सामा खुर्र एउटा नानी आएर क्या, रिक्सामा हुन्छ नि अब स्टुडेन्ट रहेछ, अन्त स्टुडेन्टले चिनेछ अरे म अरे, अनि ठ्याक्कै रोकेर क्या गाडी रोक्न पठायो अरे। अनि यसो हेरेछ, होइन हाम्रो टिचरले के गल्ती गर्नुभएछ सराइदिनु भयो भन्दा चाहिँ उहाँलाई आँसु आएर क्या, त्यही बेलामा चाहिँ कहिले न त एन सर कहिले न आँसु झार्नु हुन्थेन है, त्यो बेला चाहिँ आँसु आएर क्या है। अनि उहाँलाई चाहिँ कुरा मन लाग्यो, म त होइन प्रभुको सेवा गर्दाखेरि यस्तो दुःख पाएको थिएँ, प्रभुले पनि त्यस्तै होइन निर्दोष मान्छेले चाहिँ दुःख पाउनु भएको थियो भने उहाँले यस्तो प्रकारले चाहिँ उहाँले एउटा गवाई दिनुभएको थियो क्या, त्यो गवाई मसँग छ अझै है। त्यसो दुःख गरेर सेवा गरेको मान्छे होइन, मण्डली पनि थिएन, केही पनि थिएन, सेवा गर्दा यस्तो 60 वर्ष पुगेर होइन आज चाहिँ 60 के भन्दा बेसी मण्डली भइसक्यो नेपाल, पश्चिम नेपाल मात्रै होइन, त्यत्रो सेवा गरेको मान्छे अनि अचानक हार्ट एट्याक भयो होइन। हार्ट एट्याक भएर उहाँको चाहिँ हर नचल्ने होइन, एकतिरको स्वभाव नचल्ने, घुँडा टेकेर बस्न नमिल्ने अवस्थामा पुग्नुभयो। अनि हामीले सोच्छौँ होइन, यत्रो सेवा गर्ने मान्छेले किन यस्तो दुःख पाएको होला होइन, सेवा गर्ने मान्छेलाई त प्रभुले दुःख नदिनु पर्ने हो नि त, हो कि होइन त, हाम्रो सोचाइ त्यही हुन्छ होइन, हामीले यत्रो सेवा गरेका छौँ, हामीलाई किन दुःख है। अङ्कलले त्यत्रो सेवा गरेको होइन, उहाँले त के अरे बोर्डिङ स्कुल चलाए पनि, उहाँ प्रिन्सिपल भए पनि कहिले बोर्डिङ स्कुल बस्नुहुन्थेन, जहिले भिजिट, हप्तै पछि भिजिट भिजिट सबै ठाउँ पुग्नुहुन्थ्यो। अझै पनि उहाँले एउटै हातले बक्समा दिनुहुन्छ होइन नि, अझै एउटा हात यसो नचल्ने यसो बिचराको दुर्बलता मैले भन्न खोजेको होइन, तर त्यो प्रभुको महिमाको लागि मात्रै भन्दैछु है। एउटा हात नचल्ने मान्छे एउटा हातले मात्रै उहाँले बक्समा अझै पनि दिनुहुन्छ। उहाँ माथि म्याग्दीको कुन ठाउँमा पनि उहाँ चाहिँ तातो भन्दा माथि पनि पुग्नुभयो अस्ति है, प्रत्येक ठाउँमा पुग्नुहोस् अझै पनि है। र यस्तो अवस्थामा पनि उहाँलाई चाहिँ प्रभुले होइन सहायता गर्नुभएको छ है। हामी सोच्छौँ यस्तो दुःखमा होइन, यस्तो परिस्थितिमा हामी भएको सेवा गर्थेन है, हाम्रो खुट्टा दुख्नु पऱ्यो होइन, टाउको मात्रै दुख्यो भने हामी सेवा आइपुग्दैन, तर उहाँको त एउटा हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, बाथरुममा बस्नु पनि मिल्दैन उहाँलाई, हाम्रो जस्तो बाथरुममा बस्नु पनि मिल्दैन है। त्यस्तो अवस्थामा पनि उहाँले चाहिँ सेवा गरिराख्नु भएको छ, प्रत्येक सेवामा पुग्नुहुन्छ। अनि मैले यस्तो सोचेँ होइन, प्रभुले चाहिँ यस्तो किन दुःख दिनुभएको होला भन्दा पनि मलाई के सोचेँ भने तपाईँले मेरो लागि उदाहरण बन्नु भएको रहेछ है उहाँ है। पहिला बल थियो होइन, धन थियो है, सबै कुरा थियो, उहाँ सेवा गर्नुभयो। ए त्यस्तो बेला त जसले पनि सेवा गरिहाल्छ होइन, अघि अयुबको कुरा अब सुनेको थिएन हामीले होइन। तपाईँले उहाँलाई बल दिनुभएको छ, धन दिनुभएको छ, सुरक्षा दिनुभएको छ र त तपाईँको महिमा गर्दछ त्यसले, त्यसको छुइदिनुहोस् त, त्यसलाई तपाईँलाई सराप छ भन्दैन नि होइन हो। त्यही मलाई याद आयो क्या है, उहाँले त्यस्तो अवस्थामा पनि कसरी सेवा गर्नुभएको होला क्या है। अहिले त उहाँ फुल टाइम वर्कर भएर सेवा गर्नुभएको छ, उहाँले स्कुल पनि छोड्नु भयो है। अनि अहिले उहाँ चाहिँ विभिन्न ठाउँमा नेपालको प्रत्येक ठाउँमा गएर एक एक हप्ता बस्नुहुन्छ है। हाम्रो त्रिवेणीमा आउनु भने एक हप्ता बस्नुहुन्छ, फेरि अर्को मण्डलमा एक हप्ता बस्नुहुन्छ। त्यसरी उहाँ चाहिँ के गर्छ, सेवा गर्दै गर्दै जानुहुन्छ है। अनि मलाई यस्तो लाग्छ पक्कै पनि प्रभुले चाहिँ होइन हामीलाई एउटा उदाहरण, उहाँलाई जाँच्ने त कुरै छैन, उहाँको विश्वासलाई जाँच्ने त कुरै भएन, किनभने उहाँ चाहिँ विश्वासको अडिग मान्छे पहिलादेखि नै होइन। तर आज हामी जस्तो मान्छेलाई एउटा उदाहरण दिनको लागि है, हामी जस्तो मान्छेको लागि एउटा उदाहरण बन्नको लागि परमेश्वरले त्यो अवस्थामा चाहिँ उहाँलाई लानुभएको होला भन्ने मलाई लाग्छ कि। त्यस कारण उहाँको लागि प्रार्थना गरिदिनुहोस् है। उहाँले निरन्तर यस्तो दुःखमा पनि, हात खुट्टा नचल्दा पनि, खाना राम्रोसँग खाना नहुँदा पनि, उहाँले यता रियालहरू चुहेको पनि उहाँले चाहिँ आफूले पुस्न नसक्ने अवस्थामा हुनुहुन्छ है, थाहा हुँदैन उहाँलाई। तर पनि उहाँले चाहिँ कसैको नाम पनि भुल्नु अझैसम्म पनि है।
मण्डलीको नाम पनि भुल्नुहुन्न, सब टकटक चिन्नुहुन्छ है। यस कारणले गर्दा प्रभुले होइन उहाँलाई यसरी एउटा चाहिँ अद्भुत प्रकारले है यस्तो अवस्थामा पनि प्रयोग गर्दै हुनुहुन्छ। तपाईँ र मेरो लागि एउटा चाहिँ च्यालेन्ज हो है। हामी जवान छौँ भन्छौँ है, हामी बलवान छौँ भन्छौँ है, बुद्धिमान छौँ भन्छौँ, तर हामीले त्यस्तो प्रकारले के सेवा गर्न सक्छौँ? त्यस्तो अवस्थामा पुग्यौँ भने के आज हाम्रो हात खुट्टा नचल्दाखेरि हामी प्रभुको सेवा गर्छौँ होइन? यो च्यालेन्ज प्रभुले दिनु लागेको छ। यस कारणले गर्दा हामीले यो कुरालाई के हुनुपर्छ, एकदम गम्भीरतापूर्वक लिनुपर्छ। यस कारण हामी सानोतिनो कुरामा अल्झेर सानोतिनो कुरामा चाहिँ लागेर हामी प्रभुको सेवा छोड्नु हुँदैन है। किनभने हामी त्यसो गऱ्यो भने त हामीले प्रभुको औचित्यलाई, परमेश्वरको वास्तविकतालाई हामीले के गरेका छौँ, भुलिरहेका हुन्छौँ है। यस कारणले गर्दा उहाँले त्यति रिक्वेस्ट गरिसकेपछि मैले उहाँलाई इन्कार गर्न सकिनँ है। अनि त्यसपछि मैले फेरि 1.5 महिना फेरि फर्किने इच्छा गरेँ अनि गएँ। गएपछि त उहाँले त मलाई फेरि के हुनुभयो, सेवाको भाग पो दिनलाई चाहनुभयो रहेछ है प्रभुको अनुग्रहमा। अनि हामी कफर्नहुमले पनि यो मौका पायौँ भन्छु मैले होइन, तर प्रभुले चाहिँ हाम्रो कफर्नहुमलाई चाहिँ एउटा मौका दिनुभयो। आज संसारको अब विदेशबाट नै आउनुभएको थियो है, नेपालको अधिराज्यभरिबाट है 102 वटा मण्डलीका के अरे जिम्मेवारीहरू भेला भएका थिए है। त्यस्तो ठाउँमा चाहिँ एउटा कफर्नहुमबाट चाहिँ है सेवाको भाग पाउनु भनेको ठुलो कुरा। कति ठुल्ठुला फिल्टर वर्करहरू थिए त्यहाँ है, कति जिम्मेवारीहरू कति सालदेखि सेवा गरेका छ। तर आज हामी जस्तो सानो मण्डली भन्नुपर्छ हाम्रो मण्डली त होइन है, यस्तो मण्डलीलाई पनि उहाँले चाहिँ आदर गर्नुभयो। अनि यसरी परमेश्वरले हाम्रो कफर्नहुमको प्रतिज्ञा वचन होइन, हाम्रो सबैभन्दा अगाडिको प्रतिज्ञा वचन कसलाई याद छ भन्नुहोस् त? फर्स्टमा चाहिँ स्थापित हुँदा प्रतिज्ञा वचन भन्नुहोस् त,
सपन्याह 3:20।
सपन्या 3:20। त्यहाँ बताएको छ कि संसारको छेउछेउसम्म तिम्रो सुनाम फैलाउँछु भनेर है। त्यो प्रतिज्ञालाई चाहिँ प्रभुले पुरा गर्नुभयो भन्ने मलाई चाहिँ आशा लाग्यो है। एउटा चाहिँ त्यो कुरा मैले याद गरेँ त्यो बेला। पढ्नुहोस् त त्यसलाई, सपन्या 3:20 पदलाई। हजुर।
त्यस समयमा, अर्थात् मैले तिमीहरूलाई भेला पार्ने समयमै म तिमीहरूलाई ल्याउनेछु, किनभने जब म तिमीहरूकै आँखाहरूको सामु तिमीहरूको कैद फर्काएर ल्याउनेछु, तब पृथ्वीका सबै मानिसहरूको बीचमा म तिमीहरूका निम्ति एउटा सुनाम र प्रशंसा कमाइदिनेछु, परमप्रभु भन्नुहुन्छ।
है, हामीलाई यो मण्डली स्थापित हुँदाखेरि प्रभुले दिनुभएको प्रथम के हो? प्रतिज्ञा वचन हो। अनि यसरी नै प्रभुले यो सुनाम हाम्रो कफर्नहुमको प्रभुले फैलाउनु भएको छ। अनि विभिन्न ठाउँमा प्रभुले मलाई लानुभयो, पहाडदेखि लिएर मधेस इन्डियासम्म। हाम्रो कफर्नहुम प्रार्थना भवन कुवेतलाई नचिन्ने कोही पनि नरहेछ है। सबैले ओहो कफर्नहुम कुवेतबाट आउनु भएको भन्ने सोध्नुहुन्छ है। यस कारणले गर्दा है प्रभुले तपाईँ मलाई एउटा उच्च है पार्नु भएको छ है, सुनाम फैलाउनु भएको छ। अब तपाईँ मेरो चाहिँ कर्तव्य हो है यो सुनामलाई के गर्ने, बचाइराख्ने, जोगाइराख्ने है। यसलाई हामी कस्तो प्रकारले जोगाउन सक्छौँ तपाईँ मेरो हातमा छ है। यस कारणले गर्दा आज प्रभुले तपाईँ मलाई सहायता गरेका हुन् है। अनि यो चाहिँ सेकाइद्वारा है अनि परमेश्वरले हामीलाई यो मौका प्रभुले दिनुभयो, जस कारणले गर्दा आज हामीले होइन परमेश्वरको महिमा गर्ने, परमेश्वरको नामलाई उच्च राख्ने, एउटा मण्डलीको चाहिँ नामलाई उच्च राख्ने प्रभुले मौका दिनुभयो। यस कारण प्रभुलाई धन्यवाद, तपाईँ सबैजनालाई धन्यवाद। अनि यो नामलाई चाहिँ तपाईँहरूले नै के अरे जोगाइराख्नुपर्छ। हामी पनि कति छुट्टीमा जानुपर्ने हुन्छ है। सबै कुराहरू चाहिँ अब कफर्नहुमबाट चाहिँ होइन सबले नाम सुनिसकेको छ। अब कफर्नहुमबाट जानेहरूलाई चाहिँ कसैलाई नै छोड्दैन भन्ने मलाई थाहा छ होइन। यस कारणले गर्दा हामी एकदमै होसियारी भएर अब है प्रभुले दिनुभएको कामलाई चाहिँ होइन विश्वासयोग्य भएर है हामीले चाहिँ गर्नुपर्छ है। यस कारणले गर्दा प्रभुले तर मलाई सहायता गरेका हुन् है। अनि यहाँ मैले त्यहाँ जाँदा हुँदै अनि त्यो सेवाहरूमा जाँदाखेरि चाहिँ एउटा कुरा चाहिँ मैले के पनि माने लिएँ भने, के पनि जाने भने है, हामी चाहिँ होइन कुवेतमा सेवा गर्नेहरू होइन र चाहिँ नेपालमा सेवा गर्नेहरूमा चाहिँ एउटा ठुलो भिन्नता मैले पाएँ है। के भिन्नता पाएँ भनेर सोच्नुहुन्छ होला भने तपाईँलाई पनि थाहा होला कति हाम्रो नेपालमा सेवा गर्नेहरू चाहिँ यसो मलाई लाग्छ उहाँले नजानेर पनि कति सेवा गरिरहेको रहेछ क्या है। कति प्रभुको दासहरूलाई देखेँ मैले, जिम्मेवारीहरूलाई देखेँ, कति कुरा जान्दैनन् बिचरा, तर पनि सेवा चाहिँ गरिरहेका छन् है। पढ्नु नै जान्दैन कति त, लेख्नु नै जान्दैन, अब अगाडि आएर भन्नु नै जान्दैन, आशिष माग्नु पनि जानेको छैन कतिजना त अझै पनि है। तर तर पनि उनीहरूले सेवा गरिरहेको छ। उनीहरू चाहिँ अपुगमा पनि कति सेवा गरिरहेको छ है। उनीहरूको त्यो निर्दोषता भन्छ क्या, म इनोसेन्ट भन्छ नि, त्यो कुरा चाहिँ आज हामीले पनि सिक्नुपर्छ। हामी त जानेर पनि सेवा गर्न सकिरहेका छैनौँ होइन, बुझेर पनि हामी सेवा गर्न सकिरहेका छैनौँ, तर उहाँहरू त नजानेर पनि कति सेवा गरिराख्नु पर्छ है। एउटा कुरा मैले भन्दा भन्दा अहिले मैले जुन पद पढेर गएँ होइन, हामीले पहिले यूहन्ना 2 अध्यायको 14 पद, त्यो चाहिँ बेतलेहेम प्रार्थना भवन बाहुनी डाँडा खोटाङको हो। त्यहाँ चाहिँ युथ मिटिङ भएको थियो, त्यहाँ पनि प्रभुले मलाई लानुभयो। अनि त्यहाँ चाहिँ एउटा अचम्मै कुरा चाहिँ मलाई सुनाउनु मन लाग्यो। त्यो जस्तो माथि डाँडामा रहेछ है, यता पनि तल यता यस्तो भने चुप्चो बस्छ थियो कि, एकतिर मात्रै पहाड अनि तिनतिर चाहिँ खाल्टो होइन, त्यो उठेको ठाउँ रहेछ है। त्यहाँ चाहिँ पहिला चाहिँ पानी प्रशस्तै थियो अरे हो, तर यो कति 15मा कि 12मा भुइँचालो आयो नि, त्यहाँदेखि त्यहाँको मुहान सुक्यो अरे है, त्यहाँ पानीको समस्या है। म फर्स्टमा जाँदाखेरि चाहिँ त्यो सुन्तलाको रुखहरूमा, अमिलोको रुखमा चाहिँ पुरा यो हाम्रो खान्छ नि पेप्सी, जम्बो पेप्सी, त्यो बोतलहरू पुरा यस्तो लडाएर राखेको थिएँ। म त सोको लागि राखेको होला भनेको सबै पानी भरेर राखेको रहेछ बिचराहरूले है। 1-2 महिना अगाडिदेखि स्कुलका नानीहरूदेखि ठुल्ठुलो चाहिँ कहाँ खोलादेखि बोकेर ल्याएको रहेछ पानी है। त्यहाँ चाहिँ पुरा के अरे यस्तो सुताएर राखेको कि यस्तो मजाले लाग्यो, त्यो बुट्टाको चारैतिर राख्दा त दामी देखिँदो रहेछ नि त होइन। मैले सोच सो गरेको होला भनेको त कहाँ गयो, पुरै पानी पो रहेछ त्यो त बिचराहरूले त्यसरी दुःख गरेर त्यहाँ पानी गरेर। अनि सबैभन्दा पहिला चाहिँ उहाँहरूले एनाउन्समेन्ट गर्नुभएको थियो कि सेवा सुरु भन्दा एनाउन्समेन्ट हुन्छ नि त सेवा गर्न, सबैभन्दा अगाडि चाहिँ एनाउन्समेन्ट के गर्नुभएको थियो, कृपया यहाँ चाहिँ तपाईँले ननुहाइदिनुहोस्, कपडा नधोइदिनुहोस्, पानी छैन भनेर भन्नुभयो क्या। मलाई कस्तो लाग्यो हुन त अब त्यस्तो टाढाबाट आएको छ, गरममा पसिना यस्तो हावा लाग्दो रहेछ फेरि है, त्यो पहाड खोटाङ भयो भने हावा लाग्ने घाम लाग्ने ठाउँ रहेछ कि, पुरै गरम। तर उहाँहरूले के भन्नुभयो, बिचराहरूले के हो, ननुहाइदिनुहोस् र कपडा नधोइदिनुहोस्, पानी थिएन बिचरा अन्त है। अनि त्यहाँ जाने सबैजनाले 5 दिनसम्म ननुहाइकन सेवा गरे, बुझ्यो नि हो। र यसो सोचेँ प्रभुको सेवा त त्यसरी नै हुँदो रहेछ नि त होइन त। हामी त नुहाएन भने त, नुहाउन पाएन भने त सेवै आउँदैन नि त, गनाउँछु म भनेर आउँदैन सेवा त हामी होइन त। त्यहाँ 100 कतिजना 50-60 जना पुगेको थियो मान्छेहरू, सबैजना नुहाएन अब त्यहाँ नुहाउने ठाउँ चाहिँ थिएन बिचरा, कसै मुख मात्रै ब्रस मात्रै गर्ने, अरू कुनै थिएन है। त्यस्तो अवस्थामा पनि उहाँहरूले कसरी आँट गरे होला भन्छु क्या म चाहिँ। त्यत्रो युथ मिटिङ राख्नको लागि कसरी आँट गरे, पानी त छैन तर पनि कसरी आँट गरे होला नि त है। त्यो नानीहरूले चाहिँ बोतलमा डोकोमा पानी बोकेर, मैले भिडियो नै खिचेको छु, तपाईँहरूले कति देख्नुभयो, डोकोमा चाहिँ पानी बोकेर ल्यायो उनीहरूले है, हेर्नुहोस् त। अनि त्यहाँ चाहिँ अब कुरा गर्दा कुरा हुँदा हुँदा अब एल्डरहरूसँग खाने मौका प्रभुले दिनुभयो। अनि त अब एल्डरहरूले त सागसब्जी मन पराउँछ नि त होइन हो। अब 2 दिन भयो सागसब्जी दिएनन् उनीहरूले होइन। अब मलाई त थाहा होइन मासुहरू मात्रै दिएको छ होइन, मासुहरू पनि के सागसब्जी दिनु पऱ्यो होला भनेर सोचेर नदिएको होला सोचेँ नि त मैले होइन। अनि त्यहाँ त्यो खाना दिनेहरूलाई चाहिँ एउटा बहिनी हुनुहुन्थ्यो, त्यहाँ बहिनीले भन्नु, बहिनी अनि यहाँ बडाहरूले त अलिकति सागसब्जी लिनुहुन्थ्यो होइन, यो मासुहरूभन्दा पनि, भनेको त सागसब्जी त यहाँ त हुँदैन दाजु होइन। त्यहाँ त सागसब्जी पनि नहुँदो रहेछ होइन त है। त्यहाँ हुने कोदो आलु मात्रै अरू केही नहुँदो रहेछ। त्यस्तो पनि कसरी सेवा राखेको भन्छ है। यसो हेरेको त पुरा त्यो एउटा के अरे के भन्छ स्टोर रुममा गएर हेरेको कि 50-60 बोरा त चामल ल्याएर आइरहेछ फेरि, हेर्नुहोस् त। त्यो चामल त आधीभन्दा बेसी उब्रियो त्यहाँ है। आज त्यस्तो अपुगमा पनि उनीहरूले चाहिँ सेवा गरे है। आज उनीहरूले हुन त अब हामीलाई त त्यस्तै होइन, हाम्रो दाजु कर्णले भनेको याद आउँछ, मलाई मासु भयो भने गुन्द्रुक आलु तरकारी केही चाहिँदैन भने जस्तो, त्यहाँ त मासु मात्रै भयो है। किनभने त्यहाँ पाल्दो रहेछ नि त है, पाल्दो रहेछ, अरूले ल्याउँदा सजिलो हुँदो रहेछ त्यो चाहिँ। अनि त्यस कारणले गर्दा उहाँले त्यो एउटा चाहिँ एउटा उदाहरण दिनुभयो क्या है। न त पानीको अवस्था छ, न त खानेकुरा छ त्यहाँ होइन, बिजुली पनि गएको गाई गर्ने हो, बस्ने ठाउँ छैन, सेवाघर पनि त्यस्तो छ होइन, बस्ने चाहिँ अब उसलाई के अरे पाहुनालाई बस्ने ठाउँ पनि छैन है। त्यस्तो अवस्थामा पनि उहाँले चाहिँ सेवा गर्ने जमर्को गर्नुभएछ है। अनि प्रभुले 5 दिनको सेवा एकदमै आशिषित पार्नुभयो। त्यहाँ यस्तो राम्रो सेवा भयो, कोही मान्छे नै यताउता जान पाउने ठाउँ त थिएन, अब कहाँ जानु होइन हो, जानु पुरो टाढा 1-2 घन्टा हिँडेर जानु पर्थ्यो बजार जानलाई, कोही पनि गएन है, जे दियो त्यही खायो है, जहाँ बस्नुलाई त्यहीँ बस्यो, यस्तो मजाले सेवा भयो है। यस कारणले गर्दा प्रभुले चाहनुभयो भने, हामीले चाहिँ चाह्यो भने कुनै पनि कुरा असम्भव छैन प्रभुको लागि है। 5-5, 6-6 दिन नसुतेर ननुहाएर पनि मान्छेहरूले के अरे सेवा गरे त्यहाँ है। अब त्यस्तो कुनै पनि फिल भएन है। यस कारणले गर्दा प्रभुले त मलाई होइन, हामी चाहिँ भरपुरीमा है प्रशस्तता मात्र होइन प्रभुको सेवा गर्ने, अपुगमा पनि है। घटी गए पनि हामी प्रभुको सेवा गर्नको लागि कम्मर कस्नुपर्ने रहेछ है। अनि उहाँको जिम्मेवारीले चाहिँ रोइ रोइ गर्नुभएको थियो अरे क्या है। त्यहाँको मान्छेले पनि भनेको अरे, त्यस्तो ठाउँ पनि किन चाहिँ सेवा दिएको होला भन्ने अरे क्या। गाह्रो जान पनि गाह्रो रहेछ। अहिले मात्रै गाडी त फसेर हामीले धकल्न गएको थियो, बल्ल बल्ल गाडी जाने अहिले चाहिँ, पहिला त हिँडेर जानु पर्थ्यो, त्यो बाहिर जानु, त्यो आउनलाई दुःख लाग्यो मान्छेहरू विश्वासीले आउनलाई, त्यस्तो ठाउँ पनि कस्तो सेवा राखेको होला भन्नु। प्रभुको दासहरूले जहाँनिर राम्रो ठाउँ राख्नु नि, त्यस्तो ठाउँ किन राखेको होला सेवा पनि भने अरे मान्छेलाई। तर प्रभुको इच्छा है, आज एकदमै असल प्रकारले त्यहाँ प्रभुले सेवा गर्ने मौका दिनुभयो है। हाउरे आएर बत्ती पनि गयो एकपल्ट त, चाहिँ कहाँ तार पनि टुटी पठाएछ, तर चाहिँ त्यहाँ झन्डै त्यो के अरे सोलरको राख्नु भयो रहेछ, त्यसले गर्दा पनि सेवा गर्ने मौका प्रभुले दिनुभयो है। प्रभुलाई धन्यवाद होस्। अनि हामीलाई पनि त्यहाँ एउटा होइन एउटा चाहिँ उदाहरण नै परमेश्वरले बनाउनु भएको छ। यस कारण तपाईँहरूले बाउनी डाँडा यो बेथलेहेम प्रार्थना भवनको लागि प्रार्थना गर्दैछ। अनि त्यहाँ सेवाको अवधिमा एउटा कुरा चाहिँ मलाई भन्नु मन लाग्यो, तपाईँलाई चित्त नदुखाउनु होला। एकजना प्रभुको दासले चाहिँ उठेर चाहिँ है, मैले सिकेको कुरा है, त्यो कुरा मैले सिकेको कुरा, उहाँले चाहिँ बाइबल नखोलिकन लगभग 10 मिनट चाहिँ उहाँले चाहिँ अब कुरा गर्नुभयो, यताउता कुरा गर्नुभयो होइन। अनि अझै कुरा गर्दै हुनुहुन्थ्यो, पछाडिबाट प्रभुको दासले वचन हेर्नुहोस् भनेर भन्यो, रोकिहाल्यो क्या, वचन पहिराउनुहोस् भन्यो क्या। अनि बिचराले अनि त्यहाँबाट वचन पल्टायो, अनि प्रार्थना गरेँ, वचन सुरु गरेँ है। अनि म उहाँसँगै अङ्कलहरूसँगै बसेको थिएँ म कोठामा पनि। अनि मैले सोधेँ, अङ्कल तपाईँले त यस्तो यस्तो भन्नुभयो, किन म त डिस्टर्ब भयो, बिचराले मन दुखाउला नि भनेको। त्यहाँ आएर त्यसो गफ हान्ने ठाउँ होइन नि, वचन निकालेपछि वचनले बाँध्छ होइन, अनि वचनअनुसार जान्छ। त्यो बेसी बोल्न थाल्यो भने त्यहाँ त नि सेवै अर्को खल्लो भइहाल्छ नि भनेर भन्नु। त्यत्रो मान्छेको अगाडि उहाँले रोकिदिनु भयो, उहाँले गफ हानेको ड्याम्मै रोकिदिनु भयो है, वचन निकाल्नुहोस् भनिहाल्नु भयो पछाडिबाट त उहाँले है। अनि उहाँलाई चाहिँ सोधेको त्यो एउटा त आफूलाई जिज्ञासा लाग्यो नि त होइन, अब मान्छे अफन पनि हुनसक्छ नि त होइन त्यस्तो कुरा गऱ्यो भने है। अनि भन्नु त्यहाँ भनेको चाहिँ पुलपिट भनेको चाहिँ प्रभुको वचन सुनाउने ठाउँ हो। यदि हामीले वचन निकालिहाल्यौँ भने हामीलाई फाल्तु कुरा गर्ने मिल्दैन अरे क्या। त्यो वचन आएछ निकालिसकेपछि वचनअनुसार हामी कुरा गर्न जानु पऱ्यो नि त होइन, त्यो वचनले बाँध्छ, यस कारण त्यो फाल्तु कुरा गर्नु हुँदैन त्यहाँ गएर भनेर उहाँले भन्नुभयो। त्यो दामी लाग्यो मलाई पनि है। अनि यस कारणले गर्दा प्रभुले चाहिँ धेरै कुरा चाहिँ धेरै ठाउँमा चाहिँ सिकाउनु हुँदो रहेछ। अनि अर्को चाहिँ एउटा उहाँ पहाडमा जाँदाखेरि एउटा याद आयो है, त्यो ठाउँमा चाहिँ होइन अब खोटाङ र चाहिँ नि सोलुखुम्बुको कुरा गर्दैछु होइन। जाँदाखेरि मलाई यस्तो लाग्यो कि त्यो ठाउँमा चाहिँ मान्छे कहिले पनि पुग्दैन होला जस्तो लाग्यो क्या। यस्तो कुना ठाउँ है, यस्तो कुना, बाइक मात्रै जाँदो रहेछ आजभोलि चाहिँ, बाइक चाहिँ नि ततै जाने भएछ नेपालमा चाहिँ अहिले होइन। बाइकमा गएको थियौँ है। अनि उहाँले भन्नुहुन्थ्यो क्या है, यहाँ चाहिँ प्रभुको दासहरू आउनलाई चाहिँ एकदमै गाह्रो हुन्छ अरे क्या। गयो भने पनि त यस्तो अफरोड छ त्यो बाटो, मान्छे बिमारी हुन्छ त्यहाँ पुग्दाखेरि त होइन हो। अनि त्यहाँ चाहिँ फेरि कस्तो भने सबैजना काममा व्यस्त हुन्छ नि त होइन। अब हामी गएपछि सेवा राख्ने भयो, सेवा त राखिहाल्छ नि उनीहरूले। सेवा कति बजे थाहा छ तपाईँलाई? राति 10:30 बजे सेवा त। वा बाइकमा हिँडेर थाकेर आएको छ, अब सेवा छ 10:30 बजे। किन दाजु यस्तो ढिलो हो भनेको त सबै काम सकेर आउनुपर्छ अरे होइन। घाम हुँदासम्म काम गर्छन् होइन, हो किन भन्दा खेतमा कहाँ पर हुन्छ, फर्केर आउँदाखेरि त 1-1.5 घन्टा लागिहाल्दो रहेछ है। अनि सेवा आउँदा चाहिँ 10:30 बजे हो। अनि सेवा सुरु भयो 10:30 बजेदेखि 1 घन्टा त सेवा गर्नै पऱ्यो। 1.5 घन्टा सेवा गर्दा पनि कति भयो, 11:30 भइहाल्यो होइन। कतिले खाना खाएर आउँछ, कति खाना खाएर त्यहाँ चाहिँ के त्यहाँ गफ सुरु भयो हेर्नुहोस् है, त्यहाँ सब घुरुम्दै बसेर गफ सुरु हुन्छ त्यहाँ होइन। अब गफ भने बात भनौँ न, गफ भन्दा अलिकति नराम्रो सुनिएला होइन, बातचित भनौँ न। अब बातचित यति सुरु भएछ 4 बज्दो रहेछ बिहान त फेरि, यस्तो नसुत्तिकन रहर लाएर चाहिँ कुरा हुने है। 4 बजे है, ए 4 बजीसम्म त बातै गरेर भ्याएन अब। अनि त्यहाँबाट फेरि अब घर जानुपर्ने अरे, 1 घन्टा 1.5 घन्टाको बाटो, अब बस्नु भोलि बिहान जानु होइन, घर जानुपर्छ, बिहान त हामी बाख्राहरू खोल्नुपर्छ भन्छ होइन है। त्यसरी सेवा गर्दछ त्यहाँ। राति नै फेरि 4 बजे त गयो घर है। एक दिन त मैले त बिचरा अब खट्नै सकेन नि, मलाई आज फ्यामिली प्रेयर नउठाउनुहोस् है बिहान भन्यो नि बिचरा, के गर्नु अब 4 बजीसम्म गएको रहेछ, रात दिनभरि अब बाइकमा आएको छ होइन, त्यस्तो अफ रोडमा 4 बजीसम्म गफ गरेर अब चाहिँ बिहान 5 बजे त कहाँ आउनु उठ्ने त फ्यामिली प्रेयरमा होइन। म चाहिँ आज उठ्नु सक्दिनँ, माफ गर्नुहोस् है भनेर म त 9 बजी सुति पठाएछ होइन। दुईपल्ट आएर हेर्नु भयो अरे भाइ उठेछ कि भनेर मलाई सोध्नु पाएछ कहाँ उठ्थ्यो र थाकेको मान्छे होइन। नमस्ते भनेको मतलब उहाँहरूमा चाहिँ यति एउटा चाहिँ इन्ट्रेस्ट के सेवाको लागि, प्रभुको दास जनहरूको लागि है। हामीमा भिजिट आइदिए हुन्थ्यो है, सेवामा त एकदम कम विषय, हामी यहाँ त धेरै रहेछ तिनीहरूको लागि, उहाँहरूको लागि के उहाँ झन् थोरै रहेछ विश्वासीहरू है।
यस कारणले गर्दा उहाँहरूको जुन पनि एउटा क्युरियोसिटी भनौँ न, जोस भन्ने हुन्छ नि है, चाहना प्रभु सेवाप्रति एकदमै दामी लाग्यो मलाई। अनि हामी पनि त्यस्तै हुनुपर्छ भन्ने मलाई चाहिँ लागेको कारणले गर्दा मैले तपाईँलाई भनेको। हेर्नुहोस् त, दिनभरि काम गरेर 10:30 बजीदेखि सेवा गरेर बिहान 4 बजीसम्म गफ गरेर फेरि बिहान काम गर्छन् होइन। हामी त्यसै गर्नु थाल्यो भने त सुत्नु पाएको छैन भने हामीलाई त के हुन्छ, ज्वरो आउँछ नि होइन। ज्वरो आउँछ, सुत्नु पाएको छैन भने हामी सेवै आउँदैन होइन। हाम्रो यस्तो नुहाउनु पाएको छैन भने हामी सेवै आउँदैन, कपडा धुलाउनु परेको छ भन्छ हामी है। आज किनभने हामीलाई चाहिँ के छ, अलिकति भ्यालुलेस भएको हो कि सेवाको जस्तो लाग्न थालेको छ होइन। किनभने यदि हामीले महत्त्व दियो भने त्यो सानो सानो कुराले हामीलाई रोक्दैन सेवाको लागि है। यस कारणले गर्दा प्रभुले तर मलाई सहायता गरेका हुन् है। अब हामी धेरै गफैमा नजाउँ, अब 15 मिनट छ, 15 मिनटमा हामी थोरै कुरा हेरौँ है। यो बेथलेममा चाहिँ यो युहन्नाको पहिलो युहन्नाको 2 अध्यायको 14 पद चाहिँ एउटा आधार पद थियो। त्यहाँ चाहिँ विशेष यो जवानहरू सेवा भएको कारणले गर्दा यो जवानहरूको बारेमा, हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ भन्ने चाहिँ आधार वचन थियो है। त्यहाँ पाएको आशिष म तपाईँलाई बाँड्न चाहेको है। आज हामी चाहिँ मैले पहिला नै भन्ने गर्छु भनेको थिएँ, हामी कुवेतमा सेवा गर्ने चाहिँ जवान सङ्गति नै हो सधैँ। हाम्रो नानी पनि छैन, बुढाखाडा पनि कोही पनि छैन है। हामी पनि फुल जवान हामी यहाँ होइन। यस कारणले गर्दा यो हाम्रो युथ मिटिङले चाहिँ यहाँ पनि रिलेटेड गरे जस्तो लागेर मैले यो वचन निकालेको है। हामीलाई परमेश्वरले के भन्नुहुन्छ, जवान भन्नुभएको छ। अनि जवानमा चाहिँ 3-4 गुण यहाँ बताएको छ। के रहेछ, तिमीहरू चाहिँ बलिया छौ अरे होइन, अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरू त्यो दुष्टलाई जितेका छौ। तिनवटा इम्पोर्टेन्ट कुरा तपाईँ मेरो जीवनमा यदि हामी जवान हो भने हामीमा यो तिनवटा कुरा चाहिँ हुनुपर्छ। हामी चाहिँ बलियो हुनुपर्छ है। अब लडाइँ गर्नमा, झगडा गर्नमा, अरूलाई चाहिँ खुट्टा तान्नेमा बलियो भन्न खोजेको होइन है। प्रभुमा हामी के हुनुपर्छ, बलियो हुनुपर्छ। यस कारण एफिसी 6 अध्यायको 10 पदमा कति भन्छ, प्रभुको बल के अरे आउँछ त, एफिसी किताब 6 अध्याय, यो 6 अध्यायको तपाईँले कति भनेपछि 10 पद,
अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान होऊ।
मेरो भाइहरू हो प्रभुमा, हेर्नुहोस् है, हामी चाहिँ प्रभुको होइन के अरे बलको सामर्थ्यमा हामी बलवान हुनुपर्छ। शारीरिक बलवान यहाँ चाहिँ भन्न खोजेको होइन है। अब यो कुरालाई चाहिँ हामी पछि हेरौँला है। अनि यहाँ भन्छ परमेश्वरको वचन तिमीहरूमा रहन्छ। हेर्नुहोस् है, आज हामी जवान भइसकेपछि परमेश्वरको वचन चाहिँ हामीमा रहनु पर्ने रहेछ है, रहँदो रहेछ होइन। अनि अर्को के रहेछ, दुष्टलाई हामीले के रहेछौँ, जितेका हुन्छौँ। बलवानले जित्छ नि त होइन, लड्न सक्ने त बलवानै हो, जवानै हो है। यस कारण यो तिनवटा इम्पोर्टेन्ट कुरा, यदि तपाईँले मैले चाहिँ होइन हामी प्रभुमा चाहिँ बलिया छैनौँ भने, हामीमा परमेश्वर छैन भने, परमेश्वरको वचन हामीमा छैन भने, र हामीले दुष्टलाई जित्न सकेको छैन, हामी जवान होइन अरे है। हामी चाहिँ जवानको नाममा के हो, एउटा के भन्नु भन्दा जवान त हामी भनिहिँड्छौँ, यङ भएर चाहिँ होइन, आजकल फोनमा पनि होइन यङ यङ फोटो हाल्न मन लाग्छ होइन है, अनुहारलाई पनि पुरा चाहिँ बनाएर हाल्नुमा चाहिँ आफूलाई जवान दिन देखाउन खोजेको नि त मान्छेहरू होइन। तर आज हामी विश्वासी भइसकेपछि, हामी जवान भएपछि तिनवटा कुरा हुनुपर्छ है। हामी प्रभुमा चाहिँ बलियो हुनुपर्छ, प्रभुको सेवकाईमा बलियो हुनुपर्छ, प्रभुको वचन चाहिँ हामीमा रहेको हुनुपर्छ, र अनि हामीले चाहिँ दुष्टलाई अथवा दुष्टका सबै युक्तिहरूलाई हामीले के हुनुपर्छ, जितेको हुनुपर्छ। यदि हामी कुरा जितेको छैनौँ भने हामी जवान होइनौँ है, हामी लुलो लङ्गडा हौँ है। हामी चाहिँ के हो, लुलो लङ्गडा हौँ। हामी चाहिँ जवानै भए पनि के हो, बिमारी हौँ भन्ने कुरा चाहिँ यसले देखाउँछ। यस कारणले गर्दा यो बिचको भाग चाहिँ परमेश्वरको वचन तिमीहरूमा रहन्छ भन्ने कुराले चाहिँ हामीले एउटा कुरा हेर्न मन लाग्यो, किनभने परमेश्वरले चाहिँ जवानहरूलाई यो वचन दिनुभएको छ, अनि त्यो वचन हामीमा रह्यो भने चाहिँ हामी चाहिँ बुद्धिमान हुन्छौँ अरे, हुँदैन नि। परमेश्वरको वचन हामीलाई के गर्छ, बुद्धिमान बनाउँछ। अनि त्यो बुद्धिमानको अघि हामीले हेरेको थियौँ होइन, हितोपदेश 23 अध्यायको 15 पदमा परमेश्वरको चाहना पनि यही कुरा छ। पढ्नुहोस् त फेरि हितोपदेश 15को 23को 15।
हे मेरा छोरा, तिम्रो हृदय बुद्धिमान भइदियो भने
हजुर, हे मेरो छोरा, तिम्रो हृदय बुद्धिमान भइदियो भने
मेरो हृदय रमाउनेछ।
प्रभुको यो चाहना है, हे मेरो छोरा तिम्रो हृदय बुद्धिमान भइदियो भने मेरो हृदय के छ अरे, रमाउनेछ। प्रभुले चाहिँ तपाईँहरूमा बुद्धिमान भएको प्रभु चाहनुहुन्छ। अनि त्यो बुद्धिमान हुनको लागि परमेश्वरको वचन हामीमा के हुनुपर्छ, रहनुपर्छ। यदि हामीमा परमेश्वरको वचन छ भने हामी के हुन्छौँ, बुद्धिमान बन्दै लान्छ। किनभने हामीलाई वचन थाहा छ नि त होइन।
हो। हामी चाहिँ परमेश्वरको वचन हामीलाई थाहा छ। अस्ति मैले कलिम्पोङ पनि यो वचनलाई चाहिँ मैले भनेको थिएँ। हामी चाहिँ अहिले के गर्छौँ, प्रभु मलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ होइन, हो कि भन्दा हामी प्रायः यसै प्रार्थना गर्छौँ, मलाई बुद्धि, सुलेमानको जस्तै बुद्धि दिनुहोस् भन्छ होइन, हो कि भन्दा के तपाईँ मलाई बुद्धिको आवश्यकता छ भन्नुहोस् त? छैन नि। परमेश्वरको यो वचन सबै बुद्धिको भरिपूर्ण छ। यहाँ परमेश्वरले यो दिइसकेको छ, तपाईँले मैले यसको लिन सक्नु पऱ्यो नि त, होइन र? बुद्धि भनेको के हो? यस्तो गर्नु हुँदैन, यस्तो गर्नुहुन्छ, त्यो बुद्धिमान हो कि होइन कुरा? त्यो कुरा सबै बाइबलमा लेखिदिएको छ त, होइन? हो। तर आज हामीमा चाहिँ के ल्याकिङ भइरहेको छ अरे? हामीलाई परमेश्वरले बुद्धि पनि दिनुभएको छ, ज्ञान पनि दिनुभएको छ, तर त्यो ज्ञान र बुद्धिलाई चाहिँ के गर्न सकेका छैनौँ? अनुभवमा अथवा अभ्यासमा चाहिँ के गर्न सकेका छैनौँ? त्यसलाई चाहिँ उतार्न सकिरहेका छैनौँ। जस्तै हामीले तपाईँले चाहिँ याकुब किताब 3 अध्यायमा पढ्यो भने त्यहाँ लेखेको छ, स्वर्गदेखि आउने बुद्धि चाहिँ कस्तो हुन्छ भन्छ, मिलनसार हुन्छ, मानाउँदा मानिहाल्ने हुन्छ, मेलमिलापमा बस्ने हुन्छ, धार्मिकताको फल फलाउने हुन्छ भनेर लेखिएको छ, होइन? अब हामीमा चाहिँ एकता हुनुपर्छ भनेर चाहिँ हाम्रो बुद्धि छ कि छैन भन्नुहोस् त? ज्ञान छ कि छैन? अब हामी कसरी एकतामा बस्ने त्यो अभ्यास हामीले गर्नु पऱ्यो नि त, होइन र? हो। अब एउटा ढुङ्गा बनाउँदैछ, यहाँ गाह्रो बनाउँदैछ, ढुङ्गा ल्याए, घुँडा चाहिँ अब के छ त्यो चाहिँ नि अब नमिलेको ढुङ्गा छ भने त्यो ढुङ्गालाई चाहिँ कसरी त्यहाँ मिलाउने भन्ने कुरा त अब हामीले त अभ्यास गर्नु पऱ्यो नि त। त्यसलाई फुटाउनु पर्ने हो कि जोड्नु पर्ने हो कि थप्नु पर्ने हो कि होइन? यस कारण हामी पनि एकतामा बस्नुपर्छ भने हामीलाई परमेश्वरले बुद्धि दिइसक्नु भएको छ। एकतामा बस्यो भने हामीले के के फाइदा छ प्रभुले सबै कुरा हामीलाई बताइसक्नु, त्यो कुरा हामीलाई थाहा छ। तर हामी के गर्न सकेका छैनौँ? एकतामा बस्न सकिरहेका छैनौँ। त्यो भनेको के अरे, हाम्रो चाहिँ परमेश्वरको बुद्धिमा अथवा परमेश्वरले दिनुभएको ज्ञानमा चाहिँ एक्सर्साइज नभएको। हामी कसरी एकतामा बस्ने, हामी एक्सर्साइज गर्नु पऱ्यो नि त, होइन? कोही बिचमा झगडा छ भने सरी भनेर एकतामा बस्ने हो कि होइन, माफी मागेर गर्ने हो कि, अथवा उसलाई केही कुरा चाहिँ अपुग छ त्यो दिएर पो एकतामा बस्ने हो कि, त्यो भनेको एक्सर्साइज हो नि त, है। त्यस कारणले गर्दा परमेश्वरले तर मलाई बुद्धि पनि दिनुभएको छ, ज्ञान पनि दिनुभएको छ, त्यसलाई चाहिँ हामीले एक्सर्साइजमा के गर्नुपर्छ अब उतार्नुपर्छ है। अब त्यो एक्सर्साइजमा उतार्नको लागि यहाँ चाहिँ दुई तिनवटा कुरा चाहिँ बताएको छ, त्यो कुरा हामी हेर्छौँ। आउनुहोस् त, तपाईँले पहिलो हितोपदेश 24 अध्यायको 5 पद पढिदिनुहोस्।
बुद्धिमान मानिस बलवान हुन्छ, ज्ञानमा मानिसले शक्तिमाथि शक्ति बढाउँछ।
हेर्नुहोस् है, बुद्धिमान मानिस चाहिँ के हुन्छ अरे? बलवान हुन्छ अरे, है। जब हामी बुद्धिलाई चाहिँ एक्सर्साइजमा उतार्दै जान्छौँ नि, त्यसलाई हामीलाई के गर्छ? बलियो गर्दै लान्छ। जति हामीमा चाहिँ शिक्षा बेसी आउँदै जान्छ नि, त्यति नै हामी के हुन्छौँ? बलियो हुँदै जान्छौँ, है। हामी अनुभवमा जाँदै जान्छौँ, होइन? यस कारणले गर्दा यो बलवान जो जवानमा चाहिँ तिमी हे जवान तिमी बलिया छौ भन्नुको मतलब के रहेछ? हामीमा चाहिँ बुद्धि भएको भनेको रहेछ क्या, है। जो बुद्धिमान छ त्यो चाहिँ के हुन्छ? बलवान हुन्छ, है। यस कारणले गर्दा हामी कति प्रकारले होइन तरवार चाहिँ कलमको कति डिबेट गर्छन् होइन, है। आज त्यो दिमाग लाउने मान्छेले के गर्छ? कलम नै ठुलो भनेर चाहिँ जित्दिन्छ नि तरवारलाई, हो कि होइन त, है। त्यो बुद्धि भएर हो नि त बेसी, होइन। यस कारणले गर्दा हामी जवानहरूमा चाहिँ बुद्धिमान भयो भने मात्रै हामी के हुन्छौँ? बलवान हुन्छौँ, है। अब यो कुरा चाहिँ पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँले मैले चाहिँ होइन हेऱ्यो भने धेरै छ यहाँ। जस्तै अब 1 अध्यायको 5 पद पढ्नुहोस् त, हितोपदेश 1 अध्यायको 5 पद, 1 अध्यायको 5 पद।
बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ र ज्ञान बढाउनेछ। समझदार मानिसले बुद्धिले भरिएका सल्लाहहरू पाउनेछन्।
हेर्नुहोस् है, बुद्धिमान मान्छे भनेर चिन्नु लागि चाहिँ के हुनुपर्छ अरे? मानिसले चाहिँ ध्यानसित सुन्छ अरे क्या। अरूले भनेको कुरा चाहिँ ध्यानसित सुन्ने मान्छे के हो अरे? बुद्धिमान हो है। आफ्नो मात्रै कुरा चाहिँ ठिक छ भन्ने मान्छे चाहिँ बुद्धिमान होइन, होइन। यस कारण फिलिपी किताब भन्छ होइन, हामीले एक अर्का कुरामा पनि ध्यान दियोस्, अरूलाई चाहिँ श्रेष्ठ ठानोस् भनेर बताएको छ। त्यो कुरा हामी पढेनौँ है। अनि अर्को कुरा चाहिँ यहाँ आउनुहोस् त, तपाईँले यो कति भनेपछि म ससट भनिदिन्छु अहिले, के अरे 10 अध्यायको 8 पद पढ्नुहोस् त, हितोपदेश 10:8।
बुद्धिमान हृदय भएको मानिसले आज्ञाहरू ग्रहण गर्नेछ, तर बकबके मूर्ख लट्नेछ।
हेर्नुहोस् त, बुद्धिमान मान्छे हामी छौँ भने हामीले के गर्छ अरे? आज्ञाहरू ग्रहण गर्छ। अरूले कसैले भनेको आज्ञाहरूलाई हामी के गर्छौँ? स्वीकार गर्छौँ, ग्रहण गर्छौँ, त्यसलाई लत्याउँदैनौँ है। त्यो चाहिँ के हो? बुद्धिमानको। बकबक गर्नेहरू चाहिँ के हो? मूर्ख हो भनेर यहाँ भन्ने होइन। बकबक गर्ने के हो? मूर्ख लड्छ। यस कारणले गर्दा यदि तपाईँहरूमा चाहिँ प्रभुमा बुद्धिमान छौँ र बलिया छौँ भन्यो भने हामी अर्का आज्ञा पनि के गर्नुपर्ने रहेछ? स्वीकार्नुपर्ने रहेछ है, अरूको कुरा पनि सुन्नुपर्ने र आज्ञालाई के गर्ने, स्वीकार्नुपर्ने। अर्को कुरा चाहिँ आउनुहोस् त, 14 पदलाई पढ्नुहोस् है, 10:14।
बुद्धिमान मानिसहरूले ज्ञान साँचेर राख्छ, तर मूर्खको मुख विनाशको नजिकमा छ।
बुद्धिमान मानिसले आफ्नो ज्ञानलाई नि हेर साँचेर राख्छ अरे क्या है। आफ्नो ज्ञान छ भनेर सधैँ सबैतिर प्रकट गर्दैन उसले, जहाँ युज गर्नुपर्ने त्यहाँ मात्रै युज गर्छ उसले, होइन। यस कारणले गर्दा हामी यदि बुद्धिमान छौँ भने हाम्रो ज्ञानलाई के गर्नुपर्छ, साँचेर राख्नुपर्छ है। हामी जहीँ त्यहीँ हाम्रो ज्ञान जान्ने बुझ्ने हामी भनेर चाहिँ त्यो ज्ञानलाई चाहिँ प्रयोग गऱ्यो भने त्यो चाहिँ के हुन्छ, मुखमा देखा हुँदो रहेछ। यस कारण ज्ञानवानले चाहिँ साँचेर राख्न जानेको हुन्छ, होइन। अब यो पहिलो कुरा भएन। दोस्रो कुरा चाहिँ तपाईँले पढ्नुपर्छ एस्तर किताब 1 अध्यायको 13 पद, एस्तर 1 अध्यायको 13 पद, 1:13 हजुर।
तब राजाले समयहरू बुझ्ने बुद्धिमान मानिसहरूलाई सोधे, किनकि कानुन र न्याय जान्ने सबैसित राजाको चलन यस्तै थियो।
हेर्नुहोस् त यहाँ के भन्दैछ, समयहरू बुझ्ने मान्छे चाहिँ के हो अरे, बुद्धिमान हो है। हामीले समय खेर नजाऊ, समय चाहिँ के रहेछ, खराब छ भनेर चाहिँ एफिसी 5 अध्यायको 16 पद, होइन, रोमी किताब 13 अध्यायको 11 पद, अनि यूहन्ना 9 अध्यायको 14 पदमा चाहिँ म समय हुँदा दिन हुँदै मैले काम गरिसक्नुपर्छ प्रभुले भन्नुभएको छ, होइन। यस कारण हामी बुद्धिमान भएको मान्छेले चाहिँ समयलाई के गर्नुपर्छ, ध्यान दिनुपर्छ। समयको वास्ता नगर्ने मान्छेले के अरे, मूर्ख हो, होइन। यस कारण हामी समयमा चाहिँ के गर्नुपर्छ, सबै कुरा गर्नुपर्ने रहेछ, होइन। हामी अहिले बलवान छौँ, बुद्धिमान छौँ, अहिले कमाउन सक्ने छौँ र पैसा जम्मा गर्न सक्छौँ। अहिले चाहिँ पैसा जम्मा नगरेर बुढेसकालमा सोचेर हुन्छ त, त्यो त मूर्ख भइहाल्यो नि, होइन। यस कारणले गर्दा समयलाई चाहिँ है ध्यान दिने मान्छे, समयलाई चाहिँ वास्ता गर्ने मान्छे चाहिँ के हो, बुद्धिमान हो, होइन। यो चाहिँ म छिटो भन्दैछु तपाईँहरूलाई। अनि तेस्रो कुरा चाहिँ व्यवस्था 32 अध्यायको 29 पद पाउनुहोस् त, व्यवस्था किताब 32 अध्यायको 29 पद, 29 पद।
तब तिनीहरू बुद्धिमान भएता तिनीहरूले यो बुझ्ने थियो, तिनीहरूले आफ्नो अन्त विचार गर्ने थिए।
हेर्नुहोस् है, बुद्धिमान मान्छेले के गर्छ अरे, उसको अन्तलाई नि, होइन हो, उसको चाहिँ अन्तिम दिनलाई के गर्छ अरे, विचार गर्छ अरे क्या, बुझ्नु नि। म अब संसारमा आएँ, म एक दिन चाहिँ के गर्छु, मर्छु भनेर जब मान्छेले विचार गर्छ नि, त्यो मान्छे चाहिँ के हो, बुद्धिमान हो। तर आज हामी संसारमा चाहिँ हामी त मर्दैनौँ, केही हुँदैन जस्तो प्रकार हामी घमण्ड गरिरहेका हुन्छौँ, होइन, झगडा गरिरहेका हुन्छौँ, अमेल गरिरहेका हुन्छौँ। तर म एक दिन मर्छु भने त्यो मान्छेले झगडा गर्छ? गर्दैन। म एक दिन चाहिँ अब जाने हो भन्ने सोच्यो भने मान्छेले के गर्छ, झगडा पनि गर्दैन, मनमुटाव पनि गर्दैन, केही पनि गर्दैन। ऊ के गर्छ, आफ्नो जाने दिनको लागि के गर्छ, तयारी गर्छ नि, हो कि भने त। जस्तै हामी नेपाल जाँदाखेरि मेरो यति दिनको चाहिँ के छ, टिकट छ भने हामीलाई थाहा भइसक्यो, त्यो अगाडि नै हामी चाहिँ झोलाहरू होइन गर्नुपर्ने हो कि नेपालमा चाहिँ लिन आउने मान्छेलाई खबर गर्नुपर्ने हो कि होइन, हुन्छ नि। त्यो हाम्रो दाजु जस्तै एयरपोर्टमा चाहिँ फर्किनुपर्छ, त्यो समयको विचार गरेन भने होइन। बिचरा दाजु आयो एयरपोर्टमा फर्किनु पऱ्यो, अब उडिसकेको छ प्लेन त, अन्त बिचरा फेरि 2-3 दिन पछि थुप्रो पैसा हालेर आउनु पऱ्यो होइन। किन भन्दा त्यो दिनलाई चाहिँ याद नगरेको नि त होइन। बिचरा दाजुले त सोचेछ अब 3 बजे भनेर 1 बजे जाँदा हुन्छ नि त, प्लेन त उडिसकेको छ होइन। त्यस कारणले गर्दा तपाईँ मेरो जीवनमा पनि हामी चाहिँ बुद्धिमान मान्छेहरू चाहिँ अन्तको दिनमा हाम्रो इन्ड डेलाई हामीले के गर्नुपर्छ, विचार गर्नुपर्छ है। आज प्रभुले तपाईँ मलाई यहाँ राख्नु भएको छ, अब हामी एक दिन चाहिँ संसार छोडेर जानुपर्छ। त्यो संसार छोडेर जाँदा चाहिँ हामी कस्तो हुन्छौँ है, हामी कस्तो अवस्थामा संसार छोड्छौँ होइन। मैले अस्ति नै एउटा वचन दिएको थिएँ होइन, हो, जन्मिने चाहिँ हाम्रो हातमा छैन, तर मर्ने चाहिँ हाम्रो हातमा छ नि त है। हामी कस्तो प्रकारले मर्ने, एउटा असल मान्छे भएर मर्ने कि होइन, एउटा चाहिँ फटाहा मान्छे भएर मर्ने हाम्रो हातमा छ नि है। यदि हामी असल मान्छे भएर असल विश्वासी भएर मर्न चाहन्छौँ भने त्यही प्रकारले प्रोसेस गर्दै जानु पऱ्यो नि त अहिलेदेखि, हो कि भन्दा। तर आज हामी चाहिँ होइन अब अन्तको दिनमा याद नगरिकन लापरवाही गरिराख्यौँ भने त हामी के हुन्छ है, मर्ने बेला चाहिँ के भइजान्छ भइजान्छ, हो कि भन्दा। संसारले त हामीलाई त घुमाएको घुमै गर्छ। यस कारणले गर्दा बुद्धिमान मान्छे त्यो हो जसले चाहिँ आफ्नो अन्तको दिनलाई के गर्छ, विचार गर्छ अरे है। अनि अन्तिममा चाहिँ हामी हेर्छौँ है। आमोस किताब 5 अध्यायको 13 पद पढिदिनुहोस् कसैले। आमोस 5 को
यसकारण त्यस समयमा बुद्धिमान मानिस चुप बस्नेछ, किनकि त्यो खराब समय हो।
हजुर। हेर्नुहोस् है, मान्छे अरे बुद्धिमान मान्छे के छ अरे, त्यस समयमा बुद्धिमान मान्छे चुप बस्नेछ, किनकि यो खराब समय हो अरे। हेर्नुहोस् त, बुद्धिमान मान्छे चुप लाएर बस्छ अरे, त्यो खराब समय हुन्छ नि, जब खराबी आउँछ है, कुनै पनि अलग हुन्छ नि, चुप लाएर बस्छ अरे। अथवा कुनै पनि बेला हामी के हुनुपर्छ, चुप लाएर बस्ने मान्छे के हुन्छ, बुद्धिमान हुन्छ अरे है। यस कारण प्रभुले भन्छ तिमीले धेरै नबोल है, हतार नगर है भनेर भन्नुभएको छ नि। धेरै बोल्नेको मान्छेलाई के हुन्छ, पाप हुन चाहिँ के छ, मौका बेसी हुन्छ होइन। यस कारणले गर्दा हामी बुद्धिमान हुन्छ, हामी चुप लाएर बस्नुपर्ने रहेछ है, प्रभुलाई चाहिँ बोल्न दिनुपर्ने रहेछ। अहिले खराब कुरा छ भने झन् हामी बोल्नै हुँदैन रहेछ होइन। आज हामी कति खराब कुरालाई पनि डिफेन्ड गरेर कस्तो गर्ने गर्छौँ होइन। त्यो चाहिँ हाम्रो एउटा चाहिँ अहिले के भन्छ त्यसलाई रिचुअल जस्तै भएको छ क्या, रीति जस्तै भएको छ। हामी विश्वासी हो, क्षमा गर्नुपर्छ होइन, माफ गर्नुपर्छ भनेर चाहिँ अरू कुरालाई हामीले चाहिँ नराम्रो कुरालाई पनि डिफेन्ड गरिरहेको हुन्छ विश्वासीले मण्डलीमा है। त्यो कुरा चाहिँ हामी गर्नु हुँदैन है। हो, मान्छे पश्चातापी हुनु राम्रो कुरा हो, पश्चाताप हुनुपर्छ, तर त्यसलाई चाहिँ डिफेन्ड गर्नु हुँदैन। अरूले पनि त्यस्तो गल्ती गर्छ नि त भनेर भनिदिन्छ कतिपल्ट होइन, फल्नाले त्यस्तो गल्ती गरेको थियो त अन्त भनेर उसलाई पनि डिफेन्ड गरिरहेको हुन्छ। त्यसरी हामी गल्ती गर्नु हुँदैन है। हामी त्यही बेला के हुन्छ, चुप लाग्नुपर्छ, किन खराब त खराबै हो नि त है। आज उसले पश्चाताप गरेर है प्रभुमा आउँछ भने एकदम राम्रो कुरा हो, तर चाहिँ त्यसको उदाहरण दिएर अर्कोलाई चाहिँ होच्याउने, अरूलाई चाहिँ भनेर उसलाई चाहिँ डिफेन्ड गर्न चाहिँ हामी गर्नु हुँदैन है। यस कारण हामी बुद्धिमान छौँ भने हामी खराबीमा के हुन्छ, चुपचाप भएर बस्छ है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा परमेश्वरले हामीलाई जवान बनाएर बलवान बुद्धिमान परमेश्वरले बनाउन चाहनुभएको छ है। हामी कहिले कसरी बलवान हुन्छौँ भन्दा जब हामी बुद्धिमान हुन्छौँ अनि मात्रै हामी के हुन्छौँ, बलवान हुन्छौँ है। यदि हामी चाहिँ बुद्धिमान भएनौँ भने हामी बलवान हुन सक्दैन। यस कारण भन्छ हे जवानहरू तिम्रो बलिया छौ, तर हामीमा चाहिँ बुद्धि नै छैन भने होइन हो, हामी अरूको कुरै स्वीकार गर्दैनौँ है। अरूले चाहिँ अरूलाई भन्दा पनि हामी बेसी हामी चाहिँ के गर्छौँ, आफ्नो कुरा मात्रै ज्ञान मात्रै प्रकट गरी पठाउँछौँ होइन, आफू चुपचाप नलाएर बसिराख्छौँ होइन। अरू के के कुराहरू हामीले समयलाई वास्ता गर्दैनौँ होइन हो, हाम्रो अन्तको दिनलाई हामी विचार गर्दैनौँ भने हामी त चाहिँ बलवान भएनौँ नि त। बुद्धिमान नभएपछि हामी बलवान भएन है। यस कारणले गर्दा हामी जवानमा चाहिँ गनिँदैन फेरि है। यस कारणले गर्दा प्रभुले तर मलाई एउटा बलवान भएर जवान भएर बुद्धिमान सहित एउटा बलवान बनाउन चाहनुभएको छ है। अब हामीले यो कुरालाई चाहिँ याद गर्नुपर्छ। प्रभुले तर मलाई होइन साँच्चै एउटा बलवान भएर प्रभुको सेवा गरेको है, प्रभुको पछि लागेको प्रभुले चाहनुहुन्छ। यस कारणले गर्दा हामी चाहिँ है प्रभुले तपाईँलाई मलाई है सहायता गरेका हुन् है कि हाम्रो जीवनमा चाहिँ हामी चाहिँ बुद्धिमान भएर प्रभुमा के हुन सकौँ, बलवान हुन सकौँ। यस कारण बुद्धिमानले के गर्छ र अरू कुरालाई चाहिँ सुन्छ, ध्यान दिएर अरूको आज्ञालाई ग्रहण गर्छ होइन। अरू कुरा चाहिँ के रहेको थियो अरे भन्नुहोस् त, के अरे हजुर, आज्ञा पालन गर्छ होइन, समयलाई बुझ्छ हो। अनि के गर्छ अरे अब अन्तको दिनलाई चाहिँ उसले विचार गर्छ होइन। अनि आफू के गर्छ, चुप लाएर बस्छ। यदि हामी यसरी भयौँ भने बुद्धिमान मान्छे त्यसलाई ठहरिन्छ। अनि त्यो मान्छेहरू के हुन्छ अरे, बलवान हुन्छ। अनि बलवान भइसकेपछि त्यसपछि मात्रै आउँछ के अरे परमेश्वरको वचन चाहिँ हामीमा रहन्छ है। बलवान छैन भने कहाँ परमेश्वरको वचन बोक्न सक्छ हामीले, बोल्नु सक्दैन होइन हो। यस कारणले गर्दा हो एउटा मान्छेले भन्नुहुन्थ्यो, कुरा गर्दा कुरा आयो है, बिचरा अब त्यस्तै सोचाइ होइन, बाइबल पढ्छ अरे यसो यसो आँखा देख्दैन बिचरा यसो हो, सुँगुरको मासु खायो भने पनि पाप हुन्छ भन्छ होइन, लेख्छ होइन, अशुद्ध पशु भन्छ। यतातिर आएर पनि फेरि नयाँ नियमबाट आएर के भन्छ, खानेकुरा चाहिँ अशुद्ध हुँदैनन् भन्छ। फेरि मुखबाट जाने चाहिँ के अरे अशुद्ध हुँदैनन् भन्छ। के हो के हो प्रभुको वचन भनिदिएका होइन नि, बुझ्दैन नि त, कति बलवान रहेछ, वृद्ध भइसक्यो अब बुझ्दैन। त्यसरी उसले त उहाँले त्यो वचन अब सुँगुरको मासु खाँदा अशुद्ध पशु खाना पनि छोड्यो त्यहाँदेखि सुँगुरको मासु नै खानु छोड्छ होइन नि हो। त्यस कारण हामी कति प्रकार चाहिँ परमेश्वरको वचन बुझ्न नसक्ने भनेको चाहिँ एउटा कमजोरी हो, हामी बलवान नभएको कारणले गर्दा। यस कारणले गर्दा हामी चाहिँ प्रभुमा चाहिँ के हुनुपर्छ, बलवान हुनुपर्छ। अनि बलवान चाहिँ त्यो हो जो चाहिँ बुद्धिमान छ है। यस कारण बुद्धिमान हुनको लागि हामी चारवटा पाँचवटा कुराहरू हेऱ्यौँ। प्रभुले त हामीलाई सहायता गरेका हुन्। आउनुहोस् त हामी यो पदलाई पढेर बन्द गरौँ। यूहन्नाको पहिलो यूहन्ना 2:14 पदलाई हामी पढेर बन्द गरौँ।
हे बाबुहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ।
हजुर। हजुर।
हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ।
हे जवानहरू हो, मैले तिमीलाई लेखेको छु किनभने तिमीहरू बलिया छौ, परमेश्वरको वचन तिमीहरूमा रहन्छ, तिमीले त्यस दुष्टलाई जितेका छौ। यस कारणले गर्दा हामीले दुष्टलाई जित्नलाई परमेश्वरको वचनमा हामी हुनको लागि हामी पहिलो के हुनुपर्छ? बलवान हुनुपर्छ। अनि बलवान हुनलाई हामी के हुनु पर्यो? बुद्धिमान हुनुपर्छ। प्रभुले तपाईँ मलाई साथ दिएको वचन परमेश्वर आश दिएको सबैजनालाई।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।